यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 6 को नेपाली विषयको पाठ 4 छोरालाई चिठीको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। जिम्मेवारी, जिम्मा लिने काम, ईर्ष्या, मनमा उब्जने डाह, पुन्जी, सञ्चित धन, विश्वास, भरोसा, जोहो, कुनै कामका निम्ति गरिने बन्दोबस्त। प्रश्न नम्बर 2, उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अभिभारा, जिम्मेवारी, कर्जा, ऋण, आग्रह, अनुरोध, सल्लाह, सुझाव, राष्ट्रोन्नति, देशोन्नति, खेलाँची, लहै लहै, खबर, हाल, निकट, हितैषी। प्रश्न नम्बर 3, शिष्टाचारका शब्द वा शब्दावली पढेर तालिकाको मिल्ने कोठामा भर्नुहोस्। आफूभन्दा ठुलाका लागि प्रयोग गरिने शिष्टाचारका शब्द वा शब्दावली। दण्डवत, हार्दिक प्रणाम। आफू समान साथीका लागि प्रयोग गर्ने शिष्टाचारका शब्द वा शब्दावली। सप्रेम सम्झना, सादर नमस्कार। आफूभन्दा सानाका लागि प्रयोग गरिने शिष्टाचारका शब्द वा शब्दावली। धेरै धेरै माया, शुभाशिष, असीम स्नेह, आशीर्वाद। बोध र अभिव्यक्ति। छोरालाई चिठी पाठ मौन पठन गर्नुहोस्। त्यसपछि निम्नलिखित विषयमाथि सामूहिक छलफल गर्नुहोस्। चिठीको संरचना आदि अर्थात् सुरुको भाग, मिति, ठेगाना, सम्बोधन, शिष्टाचार। मध्य भाग अर्थात् मुख्य भाग, कुशल कामना, विषय प्रवेश, मुख्य कुरा टुङ्ग्याउने। अन्त्य भाग, सम्बोधितसँगको सम्बन्ध, हस्ताक्षर वा लेखकको नाम। खामको नमुना, प्रेषक वा प्रापकको नाम तथा ठेगानाको क्रम। ख. चिठीको विषयवस्तु तथा सन्देश। छोरालाई चिठीको विषयवस्तु तथा त्यसले दिन खोजेको सन्देश यस प्रकार छ। यस पाठमा रहेको चिठीको विषयवस्तु नेपालीहरूको विदेशिने प्रवृत्तिसँग सम्बन्धित रहेको छ। नेपालको मधेसमा बसोबास गर्ने परिवारको समस्यामा चिठी केन्द्रित रहेको देखिन्छ। अखिलेश पासवान अब भने नेपालमै रहेर कृषि पेसा अपनाउने सोचमा रहेका छन्। उनलाई उनका छोराले स्वदेशमै फर्कन गरेको आग्रहले मन छोएको छ। चिठीले मुख्य गरी विदेश जाँदैमा सबैले राम्रोसँग कमाउन सक्छन् भन्ने छैन भन्ने कुरा देखाउन खोजेको छ। विदेशमा गरिने दुःख नेपालमै गर्न सके यहाँ पनि राम्रो आम्दानी गर्न सकिन्छ। सबैजना विदेश जानाले नै अहिले गाउँघरका खेतहरू बाँझै रहन थालेका छन्। तसर्थ नेपालमै काम गरेर नेपालको उन्नति गर्नुपर्छ भन्ने सन्देश यस चिठीले दिएको छ। पाठका आधारमा ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। यहाँ हरियो रङमा देखाइएको छ। यो चिठी कहाँबाट लेखिएको हो? Malaysia, Saudi Arabia, Dubai, Qatar. सही उत्तर साउदी अरेबिया। प्रश्न ख, यो चिठी कसले लेखेको हो? कमलेश पासवानले, अभिनव पासवानले, अखिलेश पासवानले, विमल पासवानले। सही उत्तर अखिलेश पासवानले। प्रश्न ग, कमलेश पासवान कति वर्षको छ? 10 वर्षको, 12 वर्षको, 14 वर्षको, 11 वर्षको। सही उत्तर 11 वर्षको। कमलेशका बुबाले नेपाल फर्किएपछि के गर्ने योजना बनाएका छन्? व्यापार, कृषि, उद्योग, नोकरी। सही उत्तर कृषि।
पाठका आधारमा छोटो उत्तर लेख्नुहोस्। चिठीमा बुबाले छोरालाई के कस्ता सुझाव दिएका छन्? चिठीमा बुबाले छोरालाई किशोर अवस्थामा प्रवेश गर्ने उमेर भएकाले किशोर अवस्थामा आउने परिवर्तनबारे सुझाव दिएका छन्। लहै लहैमा नलाग्न र साथीहरू असल छानी उनीहरूलाई असल व्यवहार गर्न सुझाव दिएका छन्। प्रश्न ख, रोजगारीका लागि विदेश जाने चलनलाई कसरी रोक्न सकिन्छ? उत्तर, रोजगारीका लागि विदेश जाने चलनलाई रोक्न विदेशमा पनि दुःख नै गर्नुपर्छ भन्ने चेतना आउनुपर्छ, अर्थात् जगाउनुपर्छ। त्यस्तै कमलेशले जस्तै हरेक परिवारका सदस्यले आफ्ना अभिभावकलाई स्वदेशमा नै बसेर काम गर्न आग्रह गर्नुपर्छ। प्रश्न ग, अखिलेश किन अरब गएका हुन्? उत्तर, अखिलेश वर्षौंदेखिको ऋण तिर्न र छोराछोरीको शिक्षाका लागि पैसा कमाउन विदेश गएका हुन्। प्रश्न नम्बर घ, अखिलेशले गाउँ फर्किएपछि के गर्ने योजना बनाएका छन्? अखिलेशले गाउँ फर्केपछि आधुनिक तरिका अपनाएर जैविक खेती गर्ने र माछा पालन गर्ने योजना बनाएका छन्। प्रश्न नम्बर 5, छोरालाई चिठी पाठ पढी उक्त चिठीको प्रत्युत्तर लेख्नुहोस् र खामको नमुना पनि बनाउनुहोस्। मिति 2079 3 महिना 20 गते, मौली बजार, सप्तरी, नेपाल। यो चिठी लेखिने मिति र चिठी लेख्नेवालाको ठेगाना हो। आदरणीय बुबा, दण्डवत। यहाँ म, आमा र बहिनी सन्चै छौँ। त्यहाँ तपाईँ पनि सन्चै रहेको कुरा चिठीबाट थाहा पाएँ। यहाँ हजुरको चिठी सुनेपछि बहिनी र आमा असाध्यै खुसी हुनुभएको छ। बुबा हजुरले म किशोर अवस्थामा प्रवेश गर्न लागेको र यस अवस्थामा मैले के के सावधानी अपनाउनु पर्छ भनेर चिठीमा लेख्नु भएको रहेछ। हिजो यस विषयमा स्वास्थ्य पढाउने गुरुले नि भन्नुभएको थियो। हजुरले भनेको कुरा म पक्कै पनि पालना गर्नेछु। म आफ्ना साथीहरूलाई पनि यस बारेमा जानकारी गराउनेछु। अझ थप कुरा शिक्षकहरूसँग पनि जानकारी लिनेछु। आमा, बहिनी र मलाई सबैभन्दा बढी खुसी त हजुर स्वदेश फर्कन लाग्नु भएकोमा छ। आफ्नै गाउँमा आएर आधुनिक जैविक खेती र माछा पालन गर्ने योजनाले म अत्यन्तै हर्षित भएको छु। हजुरको योजनामा म पनि सकेको सहयोग गर्नेछु। सबै परिवार मिलेर काम गरौँला। आमाले नि सक्दो सहयोग गर्छु भन्नुभएको छ। बहिनी पनि धेरै खुसी छे। हजुर चाँडै घर फर्कनुहोस्। हजुर आफ्नै देशमा आएर यसरी खेती गरेको देखेर विदेशीका अरू बुबा दाजुहरू पनि स्वदेशमै फर्केर केही गर्ने प्रेरणा मिल्नेछ। आजलाई यत्तिकैमा कलम बन्द गर्दछु। बाँकी कुरा भेटमा नै गरौँला। हजुरको प्यारो छोरो कमलेश पासवान। खामको नमुना पठाउने कमलेश पासवान, महुली बजार, अग्निशेर कृष्ण सवरण गाउँपालिका 1, सप्तरी, नेपाल। पाउने अखिलेश पासवान, अल मुरब्बा, रियाद, साउदी अरेबिया। बधाई तथा कृतज्ञता ज्ञापन पत्र पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पाठको बधाई ज्ञापन कसले कसलाई दिएको हो? माथिको अर्थात् पाठमा दिएको बधाई ज्ञापन जनता माध्यमिक विद्यालयका प्राचार्यले छात्रा आस्था शर्मालाई दिएको हो। प्रतियोगीले कुन कार्यक्रममा भाग लिएका थिए? प्रतियोगीले जिल्ला स्तरीय लोकनृत्य प्रतियोगितामा भाग लिएका थिए। कृतज्ञता ज्ञापनको मुख्य विषय के हो? कृतज्ञता ज्ञापनको मुख्य विषय उपचारका लागि आर्थिक सहयोग हो। कृतज्ञता ज्ञापन किन गरेको हो? उपचार गराउन नसकेका सुमन साईलाई आर्थिक सहयोग गरेकाले कृतज्ञता ज्ञापन गरेको हो। तपाई आफ्नो घरमा कोही पाहुना आउँदा उहाँलाई कसरी स्वागत तथा सम्मान गर्नुहुन्छ? हरेकले आफ्नो घरको चाल चलन अनुसार पाहुनालाई गर्ने स्वागत तथा सम्मानका बारेमा लेखेर कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो धर्म संस्कार ठाउँ अनुसार हामीले पाहुनाहरूलाई गर्ने स्वागत सत्कार पनि फरक हुन सक्छ। आफ्नै तरिकाले लेख्नुहोला। म मेरो घरमा पाहुना आउँदा अर्थात् हाम्रो घरमा पाहुना आउँदा उहाँलाई सबैले आफ्नो साइनो अनुसार ढोग नमस्कार गर्छौं। त्यसपछि बस्ने व्यवस्था गरेर सन्चो बिसन्चो सोध्छौं। मौसम अनुसार तातो चिसो पानी वा चिया दिने व्यवस्था गर्छौं। समयअनुसार खाना तथा खाजाको व्यवस्था पनि गर्छौं। यसरी हामी पाहुनाको स्वागत तथा सम्मान गर्छौं। भाषिक संरचना र वर्णविन्यास। किताबको अनुच्छेद मनमनै पढ्नुहोस् र विशेषण शब्द टिप्नुहोस्। मेरो विद्यालय गाउँमा छ। मेरो विद्यालयमा थोरै विद्यार्थी छन्। तीमध्ये हाम्रो टोलबाट धेरै साथीहरू त्यही विद्यालयमा जान्छन्। उनीहरू आफ्नो पढाइ राम्ररी गर्छन्। केही साथीहरू खेलमा रुचि राख्छन्। ती साथीहरू पढाइ र खेलमा अब्बल छन्। यसमा भएका विशेषण शब्दहरू मेरो, थोरै, हाम्रो, धेरै, आफ्नो, केही, ती, अब्बल, अलिकति। तलका विशेषण शब्दलाई गोलो घेरा लगाउनुहोस् र नाम शब्दलाई रेखाङ्कन गर्नुहोस्। मेरो झोला, केही किताब, त्यो मान्छे, यी रुखहरू, थोरै समय, अलिकति पानी, ती किसानहरू, यी साथीहरू, प्रशस्त खानेकुरा, तपाईको सामान, आफ्नो झोला। प्रश्न नम्बर 3, तलका विशेषण शब्दका पछाडि मिल्ने नाम शब्द राखी वाक्य बनाउनुहोस्। आफ्नो ठाउँ। आफ्नो ठाउँ सधैँ प्यारो हुन्छ। तेरो किताब। तेरो किताब मसित परेको छ। त्यो लुगा। त्यो लुगा तिमीलाई कस्तो लाग्यो? ती केटाहरू। ती केटाहरू के गर्दैछन्? यी कुखुरा। यी कुखुरा खोरमा थुन्नुपर्छ। यो घर। यो घर मलाई मन पर्यो। सबै कुरा। सबै कुरा तिमीलाई भन्छु ल। थोरै पैसा। थोरै पैसाले राम्रा कपडा आउँदैन। अलिकति नुन। तरकारीमा अलिकति नुन थप न। ज्यादा कुरा। तिमी आजकल ज्यादा कुरा गर्ने भएछौ। दिएका शब्दका ह्रस्व र दीर्घ उकार सच्याएर सार्नुहोस्। मुनि, सूचना, कुकुर, बाबु, भिनाजु, घिउ, धनु, पिँडालु, दयालु, सूची, जाऊ, ल्याऊ, बसु, हाँसु। मूल पाठबाट अर्थात् छोरालाई चिठी पाठबाट दीर्घ उकार लागेका शब्द खोजेर लेख्नुहोस्। ती शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अनुभूति। मैले आमा बुबाले गर्नुभएको दुःखको अनुभूति गरेँ। सहानुभूति। सडक बालबालिका देखेर मनमा सहानुभूति जाग्यो। पुरा। मैले मेरो जिम्मेवारी पुरा गर्नेछु। तिरु। तिमीले लगाएको गुणको ऋण म कसरी तिरुला? गरु। तिमी नै भन, अब म कसो गरु? आफू। आफू असल भए सबैको मन पर्न सकिन्छ। उहाँहरू। उहाँहरू सबै हाम्रा शुभचिन्तक हुनुहुन्छ। साथीहरू। अहिले बालापनका साथीहरूको याद आउँछ। सुनाइदेऊ। सबै साथीलाई मेरो सम्झना सुनाइदेऊ ल। यति बेलासम्म यस भिडियो हेरेर बस्नुभएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र आडैमा रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।